अध्यक्षता गरिदिनु हुन म आदरणीय समाजसेवी व्यक्तित्व यस संस्थाका प्रमुख आर्थिक सल्लाहकार आदरणीय घनश्याम खरेलजीलाई म अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यता अगाडि आइदिनु पर्यो, यता आएर यहाँ बसिदिनु पर्यो। त्यसै गरी हाम्रा सम्पूर्ण उपस्थित बुवा आमाहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा मैले अघि पनि भनिसकेको छु, सम्पूर्णलाई मैले यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गरेँ। त्यसै गरी संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण हाम्रा कानुनी सल्लाहकार, यस संस्थाका कानुनी सल्लाहकार आदरणीय सामाजिक व्यक्तित्व अधिवक्ता खडानन्द खरेलज्यूलाई पनि यता आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व बाबुराम खरेलज्यू लगायत सम्पूर्ण उपस्थित मैले नाम पढ्न नभ्याउला। अब भने मैले कार्यक्रमलाई सबैलाई मलाई अतिथिको आसन ग्रहण गर्नमा अनुरोध गर्दै अब मैले कलाकारहरूलाई खाताबाट सम्मान गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष आदरणीय घनश्याम खरेलज्यू र राधा खरेलज्यू, त्यसै गरी बाबुराम खरालज्यू, शिला खरालज्यू, मिना खरालज्यू र हाम्रा कानुनी सल्लाहकार अधिवक्ता खडानन्द खरालज्यूलाई खाता र मालाले सम्मान, हाम्रा कलाकारहरूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा अग्रज बुवा साबिक दगातुन्डाँडा गाविस हाल चाहिँ मणिघाट गाउँपालिकाबाट बागलुङबाट आई यस रूपन्देहीको क्षेत्रमा आफ्नो परम्परा र संस्कृतिलाई जोगाइराख्नुपर्छ। हाम्रा त्यहाँ भएका दाजुभाइ दिदीबहिनीहरू लगायत त्यहाँ भएका सम्पूर्ण वासीहरूलाई यो परम्परागत नाच हामीले देखाउनुपर्छ भनेर हाम्रो निमन्त्रणामा दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले गरेको निमन्त्रणामा आइदिनु भएको छ। त्यसै गरी कार्यक्रम उद्घाटन गर्दा, यो कार्यक्रम भैलो कार्यक्रम सञ्चालन गर्दा प्रमुख अतिथिको आसन गर्नुभएका हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व देवीनगर निवासी बेलबहादुर सलामीज्यूलाई मैले अतिथिको आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न सरहरूलाई सबै सल्लाहकारज्यूलाई देखेको छु, सबैलाई अतिथिको आसन गर्नमा हार्दिक अनुरोध गर्दै हाम्रा कलाकारहरूलाई आदरणीय व्यक्तित्व घनश्याम खरेलज्यू, यस संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व मिना खरेलज्यू, हाम्रा संस्थाका कानुनी सल्लाहकार, हामीलाई यो संस्थालाई परेको कानुनी परामर्श हाम्रो अधिवक्ता खडानन्द खरेलज्यूले हामीलाई सल्लाह दिने गर्नुहुन्छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रा समाजसेवी व्यक्तित्व बाबुराम खरेलज्यू, त्यसै गरी राधा म्याडम, त्यसै गरी शिला म्याडमलाई पनि सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु। राधा म्याडम र शिला म्याडम पनि त्यहाँ सरिक भइदिनु होला। यहाँ हाम्रो मिडिया रिपोर्टर्स भइरहेछ, रेकर्डिङ भइरहेछ सबैतिरबाट। मिडियाकर्मी साथीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यस भैलो कार्यक्रमका संयोजक हाम्रा अग्रज बुवा आदरणीय दुर्गाबहादुर भुजेलज्यू, यो नृत्य कार्यक्रमका संयोजक दुर्गाबहादुर भुजेलज्यू लगायत यस टिमलाई कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक असाध्यै मनका धनी, सबैलाई परेको बेलामा मलम र पट्टी लगाउन जहिले पनि पछि नपर्ने आदरणीय व्यक्तित्व घनश्याम खरेलज्यूलाई आफ्ना केही मन्तव्यहरू, शुभकामनाका मन्तव्यहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै माइक्रोफोन अब भने आदरणीय अध्यक्ष घनश्याम खरेलज्यू।
आज साँच्चै जिन्दगीमा कुनै खुसीको पल हुन्छ नि, त्यो पल मध्येको आज एउटा खुसीको पल आज मैले महसुस गरेको छु। आज हाम्रो जन्मथलो बागलुङको दगाबाट हाम्रा अग्रज बुवाहरू, तपाईँ 83 वर्षको उमेरसम्मका बुवाहरू आज हाम्रो गौरव, हाम्रो संस्कृति, हाम्रो गौरव भन्ने नाराका साथ हामीले बोलाएका कलाकारहरू यहाँ आउनु भएको छ र हामीलाई यो कला प्रस्तुत गर्नुभएको छ। सायद जिन्दगीमा अब फेरि देख्न पाइला नपाइएला, फेरि यस्तो कला प्रस्तुत होला नहोला, तर आज साह्रै खुसी लागेको छ। हाम्रो दलानमा आएर हजुरहरूले यो कला प्रस्तुत गर्दै हुनुहुन्छ। आदरणीय यस टोलका बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हुन त हाम्रो रहर थियो हामीहरू हजुरहरूको हरेकको घरमा गएर हाम्रो यो संस्कृति, हाम्रो यो भैलो, हाम्रो यो चाड, यसको अर्थ के हो, यसको खास उत्पत्ति कस्तो भएको थियो, कसरी यो चल्थ्यो, यो देखाउन मन लाग्थ्यो। अहिलेका ती तपाईँका यो स्पिकर बजाएर नाच्ने नाच जुन अहिले आइरहेका छन्, त्योभन्दा हाम्रो संस्कृति कस्तो थियो त्यो देखाउन हामीलाई रहर लागेको थियो। तर समय पाबन्दीले गर्दाखेरि हामी हजुरहरूको हरेकको घरमा हामी जान सकेनौँ, यसलाई क्षमा प्रार्थी छौँ।
र हामी यो टोलमा यो संस्कृति देखाइरहेका छौँ र आफ्नै घरमा यो नाच आएको छ, यो आफ्नै घरमा यो संस्कृति देखाइएको छ भन्ने महसुस गरेर आएर हेरिदिनु भयो भने सके धनले सहयोग गर्नुहोला, नसके मनले सहयोग गर्नुहोस्। कात्तिको दान हो, दिए पनि राम्रै हो, नदिए पनि दिनुपर्छ भन्ने पनि छैन, आफ्नो इच्छाको कुरा हो। तर आएर हेरिदिनु भयो भने साह्रै खुसी लाग्नेछ। र हामी आज यही चोकमा यो भैली कार्यक्रम देखाउन गइरहेका छौँ र यहाँ उपस्थित सबैलाई म हार्दिक नमन गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
हाम्रा सम्मानित कलाकारहरूको म एकचोटि नामावली पढेर सुनाउन चाहन्छु। आदरणीय यस नृत्य कार्यक्रमका संयोजक साबिकको दगातुन्डाँडा हाल बडीघाट गाउँपालिकाबाट आउनुभएका कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व दुर्गाबहादुर भुजेलज्यू गुरुबा, त्यसै गरी धनबहादुर थापा कलाकारज्यू हुनुहुन्छ, त्यसै गरी चन्द्रबहादुर भुजेलज्यू मादले, त्यसै गरी जमुना श्रेष्ठ कलाकार हुनुहुन्छ, त्यसै गरी कुम्बा भुजेल, त्यसै गरी देवकुमारी सिंहजाली, त्यसै गरी निमबहादुर भुजेलज्यू, त्यसै गरी खगबहादुर भुजेलज्यू, त्यसै गरी धनबहादुर भुजेलज्यू, नन्दराम घरतीज्यू, जीवन भुजेलज्यू, भीमबहादुर थापाज्यू, रुद्रबहादुर पुनज्यू, मन्दिप भुजेलज्यू, वीरेन्द्र भुजेलज्यू, डम्बरबहादुर भुजेलज्यू, टिकाबहादुर भुजेलज्यू, चुमान सिंह घरतीज्यू। सम्पूर्ण कलाकारहरू हाम्रो साबिकको दगातुन्डाँडा गाविसबाट बागलुङबाट आएर यो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। अब भने नृत्यको पालो, अबको माइक यस कार्यक्रमका नृत्य कार्यक्रमका संयोजक आदरणीय गुरुबा दुर्गाबहादुर भुजेलज्यूलाई।
ए चारै दिशा नजर लाउने चौरासी देवकीको बारेर हेर शरण मारो सेवयामर। हो गाउँ के रे समेत देवी र माईको बारेर हेर देवे शरण मारो सेवयामर। ओ दोस्रो चोटे समेत सिमेको बारेर हेर देवे शरण मारो सेवयामर। फेरि के रे समय भइरासी झाँकेको बारेर हेर देवे शरण मारो सेवयामर। फेरि भने समय खड्का कालेकाको बारेर हेर देवे शरण मारो सेवयामर। ओ भने समय देवकीको बारेर हेर देवे शरण मारो सेवयामर।
सिद्ध बाबा गुरुको
लाइभ आएको छ, लाइभ हेर्नु होला।
शिला पत्थर जपिन जपे मूर्ति बनाए परानो जो पूर्वबाट आयो हावालाई विनोदीले जपिन जपे गुसाएर बोल भन्दाइतो भनेछन् धिक्कारेर सुन मूर्ति बोले गए मरे कचो मूर्ति भुल जाऊ भने जन्म मुरे गए भनेर है साथै देउले यो वातावरण विनोदित इन्द्रलोमा कचो मूर्ति पृथ्वीमा भएर महिलाई मान्न पर्ने देव देवतालाई कुलपितालाई मान्न पर्ने मान्न पर्ने बाँचेकोले बाँचे रहेछ हामी पनि यहाँसम्म आयौँ राजै बाँचे तिम्रो संसारैको नजर लायो नजर दियो हामीले यसै घरका मुखियालाई यासिक पनि दिनै पर्छ यसै ठाउँमा नभए तले दरबार बने जाओ सुनाइ सगा दुवार जुनकेरी झै लङ्का जसो बने जाओ पञ्चभाइको मोती समय अनाज हेलो सगार हेलो लागो सहे हेलो जुबो जय हेलो जगाएर हेलो पाते हेलो मौलाएर हेलो काँसो हेलो फुलेर हेलो बाँस हेलो नुगेर हेलो बचेर हेलो हामी बने हेलो बाँचे थियौँ र हेलो भेट भयो हेलो सालको हेलो दिपालीलाई हेलो मान्न आइयो हेलो आउँदा हेलो 81 सालमा हेलो बाँच्यो भने हेलो आउला र हेलो दर्शन देउला हेलो मर्यो भने हेलो धन्यवाद हेलो ठिकै छ हेलो यति भन्दै हेलो यो कोइलीलाई हेलो राख्दा भयो हेलो भैलो भैलो।
यहाँ हामीलाई खुसीका खबरहरू सहयोगदाताहरूले कार्तिक महिनाको दान प्रदान गर्नुभएको छ। यो संस्थाले बोकेको उद्देश्य सफल होस् भन्ने उद्देश्यले हामीलाई दान धमाधम दिइरहनु भएको छ, धमाधम दिइरहनु भएको छ। त्यसै गरी हाम्रा यस्तै हामी जस्तै दगातुन्डाँडा रुपन्देही सम्पर्क समाज भने जस्तै हाम्रो छिमेकी जिल्ला गुल्मी डोंगा रुपन्देही सम्पर्क समाजका पदाधिकारी सदस्य आदरणीय सामाजिक व्यक्तित्व विनोद गेवालीजीबाट हामीलाई रु 3000 सहयोग भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जोरदारले तालीले सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। र यस लोक संस्कृतिलाई कसरी बचाउनुपर्छ यसको विषयमा, यसको आवश्यकताको विषयमा केही छोटो समयमा बोलिदिनु हुन आदरणीय सामाजिक व्यक्तित्व विनोद गेवालीज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। अगाडि आइदिनु हुन म विनोद गेवाली सरलाई हार्दिक अनुरोध गरेँ।
यो संस्कृतिको धनी जिल्ला बागलुङ, त्यसमध्येमा पनि हाम्रो दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजले गरेको यो प्रस्तुति अत्यन्तै गौरवान्वित छ। र त्यसमध्येमा पनि अझै उत्कृष्ट के छ भने 83 वर्षीय हाम्रो हजुरबुवा सम्मानको व्यक्तित्वले जुन नेतृत्व गर्नुभएको छ, उहाँको नाम त भन्न अहिले मैले सकिनँ, दुर्गाबहादुर भुजेल हुनुहुँदो रहेछ। उहाँको सम्मानित व्यक्तित्वको लागि म एकदम कृतज्ञ, प्लस यो संस्कृति त्योभन्दा पछाडिको पिँढीले पनि जोगाइराख्नुहुनेछ भन्ने एउटा आशा र धैर्यताको केन्द्रबिन्दु राखेर अगाडि बढ्नेछु। त्यसमध्येमा पनि के छ भन्नुहुन्छ भन्दा हामी नेपाली भावनामा अनि लोक सङ्गीतमा रमाउने मान्छे, हाम्रो तिज आउँदा साउने सङ्क्रान्तिबाट सुरु हुन्छ, दसैँ आउने बेला तपाईँको सोह्र श्राद्ध सिद्धिने बित्तिकैबाट सुरु हुन्छ भने तिहारको संस्कृति चाहिँ दसैँको पूर्णिमाको अर्को दिनबाट सुरु हुन्छ। भन्न खोजेको मतलब के छ भने हरेक संस्कृति चाहिँ लोक सङ्गीतले मात्रै जन्माएको हुनसक्छ र गरिराखेको छ। त्यसमा चाहिँ म आभारी छु र यो टिमलाई पनि मैले शुभकामना दिन चाहन्छु। र दगातुङडाँडाका युवा साथीहरूलाई जति विदेशमा हुनुहुन्छ, जति नेपालमा हुनुहुन्छ र जति दुर्गाबहादुर भुजेलको पछाडि लागिराख्नु भएको छ, यो संस्कृति हो। यो संस्कृति भनेको अनुशासन हो। यो अनुशासन भनेको हिजोदेखि आजसम्म सिकाउने एउटा संस्कृति प्लस घरायसी कुरा पनि हो। यसलाई सबैले मनन गर्नुहुनेछ। र म पनि उहाँहरू जस्तै एउटा गाउँका रुपन्देही सम्पर्क समाजको सदस्य हो। अनि हामी योसम्म पुग्न नसके पनि हामीले सामाजिक व्यक्तित्वमा काम गर्नेछौँ र मैले सक्ने सहयोग गरेँ। उहाँहरू योभन्दा धेरै अगाडि बढ्नुहुनेछ र भोलिका दिनमा पनि हामी भगनी सम्बन्ध कायम गर्न सक्ने पनि छौँ, किनकि टाढा होइन संस्कृति छ। त्यसले बागलुङले धेरै संस्कृति जन्माएको छ। बागलुङभित्रको दगातुङडाँडाले पनि एउटा संस्कृतिले हामीलाई चाहिँ प्रत्यक्ष अनुभूति दिनुभयो, यसको लागि धन्यवाद। र दुर्गा भुजेल बुवालाई चाहिँ लास्टमा मसँग एउटा फोटो सेसन गर्न अनुरोध गर्दै यो माइक्रोफोन यहाँ समितिसँग हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
अब पनि बेजोड प्रस्तुति आदरणीय बुवा दुर्गाबहादुर भुजेलको माइक्रोफोन अब दुर्गाबहादुर भुजेललाई।
बसी बसी गोला बसी बसी गोला
गीत दिएछ चार्जरले हिजोदेखिको यो चार्जै छैन है, बन्द भएछ। यो हिजोदेखि चार्जै गरेर काठमाडौँ गएको, त्यसपछि चार्ज।
आदरणीय यस कार्यक्रमको संयोजक दुर्गाबहादुर भुजेलज्यू, हाम्रा यस संस्था स्थापना गर्ने आदरणीय बुवा संयोजक इन्द्रमणि खरेलज्यूले तपाईँलाई भेट्न चाहनुभएको छ। भाइ मिडियाकर्मी भाइलाई म ध्यानाकर्षण गर्न चाहन्छु।
प्रभावित भएर दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजलाई हामीलाई दान स्वरूप सहयोग प्रदान गर्नुहुने मस्तै लिस्ट छ। म अब लिस्ट वाचन गरेर सुनाउन गइरहेको छु। बोनोपा वडा नम्बर 11 निवासी दुर्गा खरेलबाट हामीलाई 1000 प्राप्त भएको छ। त्यसै गरी साबिक ग्वालीचौर हाल बोनोपा वार्ड नम्बर 8 निवासी नरेश घिमिरेज्यूबाट रु 3000 हामीलाई प्राप्त भएको छ। त्यसै गरी बोनोपा 8 कुसुम चोक निवासी श्री कृष्ण प्रसाद पौडेलज्यूबाट रु 1100 हामीलाई सहयोग प्राप्त भएको छ। जोरदारले तालीले सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी गोकुलपथ वार्ड नम्बर 8 बस्ने श्री नरेश सिग्देलबाट हामीलाई रु 2505 प्राप्त भएको छ। जोरदारले तालीले सम्मान गरिदिनु होला। त्यसै गरी बुनोपा वार्ड नम्बर 8 बस्ने विश्वनाथ भट्टराईज्यूबाट रु 2000 हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी बुनोपा 8 निवासी विनोद गेवालीज्यूबाट हामीलाई रु 3000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। त्यसै गरी ऋषि भट्टराईज्यूबाट हामीलाई रु 1000 सहयोग प्राप्त भएको छ। त्यसै गरी यज्ञप्रसाद कृष्ण बेलबासेज्यूबाट हामीलाई रु 2000 प्राप्त भएको छ। त्यसै गरी बाबुराम पौडेलज्यूबाट हाम्रो लेखापढी बाबुराम पौडेलज्यूबाट हामीलाई रु 1500 सहयोग प्राप्त भएको छ। त्यसै गरी तिलोत्तमा 2 पाण्डव रेस्टुरेन्ट साबिकको दगातुन्डाबाट आई दाइबुटोलमा रेस्टुरेन्ट सञ्चालक हाम्रा हरेक मिटिङहरू प्राय गरेर त्यही हुने गर्छन्। प्रोपराइटर आदरणीय व्यक्तित्व पाण्डव रेस्टुरेन्टबाट हामीलाई रु 2000 सहयोग प्राप्त भएको छ। त्यसै गरी बुटोल 8 बस्ने आदरणीय व्यक्तित्व रामप्रसाद पौडेलज्यूबाट हामीलाई रु 1000 सहयोग प्राप्त भएको छ। त्यसै गरी यादव प्रसाद अर्यालबाट हामीलाई रु 1010 सहयोग रकम प्राप्त भएको छ। त्यसै गरी समाजसेवी बुवा आदरणीय यस संस्थाका स्थापना कालमा हामीले कसरी गर्ने भनेर बुवालाई आज संयोजक बनाएर यो संस्थालाई अगाडि बढाएका थियौँ। आदरणीय हामी सबैका अभिभावक 84 वर्ष पार गरेका हाम्रा आदरणीय साबिक दगातुन्डाबाट हाल यस सुक्खानगरमा बसोबास गर्ने बुवा इन्द्रमणि खरेलबाट हामीलाई रु 5005 सहयोग प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी साबिक दगातुन्डाबाट यस रूपन्देहीमा आई बसोबास गर्नुहुने हाम्रा अभिभावक, हामी सबैका पिता आदरणीय समाजसेवी व्यक्तित्व वृद्ध हामी सबैका अभिभावक बुवा डिलाराम खरालबाट हामीलाई रु 2500 सहयोग प्राप्त भएको छ। जोरदारले उहाँहरूको उमेरलाई, उहाँहरूको प्रेरणालाई हामीले सिकेर यो समाजले हिँड्न जरुरी छ। जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी सुनिता पाण्डेज्यूबाट हामीलाई रु 2000 सहयोग प्राप्त भएको छ। त्यसै गरी हेमन्त अधिकारीज्यूबाट हामीलाई रु 1100 प्राप्त भएको छ। त्यसै गरी आशा गिरीज्यूबाट हामीलाई रु 505 सहयोग प्राप्त भएको छ। त्यसै गरी भीष्म सापकोटाज्यू बुटोल वस्त्रालयबाट हामीलाई खाता सौजन्य भएको छ। सबै हाम्रा यो दानवीरहरूलाई, सबै हाम्रा दानवीरहरूलाई जोरदारले एक मुष्टमा तालीले सम्बोधन गरी उहाँहरूलाई बधाई दिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कलाकारहरूसँग हाम्रा संस्थाका दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजका प्रमुख सल्लाहकार आदरणीय समाजसेवी व्यक्तित्व, हृदय र मनका धनी, प्रत्येक पटक पर्दा आवश्यकता पर्दा जहिले पनि काँध थाप्ने, हामीलाई प्रेरणा दिने प्रेरणाका स्रोत आदरणीय घनश्याम खरेलको प्रस्तुति देखाउन गइरहनु।
अब भने म हामीलाई सहयोग स्वरूप यो संस्था चलोस्, बाँचोस् र उहाँले यो संस्थाले सोचेका उद्देश्यहरू पुरा हुन् भन्ने उद्देश्यले हामीलाई दान गर्नुभएका दानवीरहरूको म नाम वाचन गर्न गइरहेको छु। हाम्रा दगातुन्डाँडा रुपन्देही सम्पर्क समाजका प्रमुख आर्थिक सल्लाहकार, समाजसेवी व्यक्तित्व, मनका धनी, परेको बेलामा मलम लगाउन सक्ने, हामीले प्रत्येकचोटि यसो गर्नु पर्यो, हामीलाई आर्थिक सहयोग चाहियो, के गर्दा राम्रो हुन्छ भन्दा, यसो हजुरले गरिदिनु पर्यो भन्दा जहिले पनि सहज छ स्वीकारेर हाम्रा कार्यक्रमहरू चलाउनलाई उहाँको महत्त्वपूर्ण भूमिका छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय आर्थिक सल्लाहकार घनश्याम खरेलज्यूबाट हामीलाई रु 10,100 रुपियाँ प्रदान भएको छ। यो घरमा जहाँ नाचिरहेका छौँ उहाँको यही घर हो। उहाँलाई जोरदारले तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुटोल उपमहानगरपालिका वडा नम्बर 19मा कार्यरत सचिव, 19 नहरपुरमा कार्यरत नहरपुर बस्ने वडा नम्बर 19का सचिव आदरणीय होमलाल भण्डारीज्यूबाट हामीलाई रु 3000 सहयोग भएको छ। सचिव होमलाल भण्डारीज्यूलाई जोरदार तालीले सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नहरपुर बुटोल उपमहानगरपालिका नहरपुर बस्ने आदरणीय समाजसेवी व्यक्तित्व पूर्णचन्द्र अर्यालबाट हामीलाई रु 3000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोपबहादुर रायमाझीबाट हामीलाई रु 2050 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म टोपबहादुर रायमाझीबाट हामीलाई रु 2050 सहयोग भएको छ। उहाँलाई जोरदार ताली भन्न चाहे। त्यसै गरी रणकुमार श्रेष्ठज्यूबाट हामीलाई रु 2000 सहयोग प्राप्त भएको छ। जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो साबिक दगातुन्डाँडाबाट बसोबास गरी यहाँ आई यस रूपन्देहीको बुटोल सुक्खा नगरमा बसोबास गर्ने समाजसेवी व्यवसायी व्यक्तित्व आदरणीय हाम्रा मित्र, हाम्रा साथी भन्नु पर्यो, हाम्रा सहयोगी मित्र आदरणीय बाबुराम खरेलज्यूबाट हामीलाई यो संस्थालाई सहयोग पुगोस् भन्ने हिसाबले हामीलाई 8001 रुपियाँ हामीलाई प्रदान भएको छ। उहाँलाई जोरदारले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्ञानकुमारी खरेलज्यूबाट हामीलाई आदरणीय, सरी म गलत माफ गर्न पाऊँ, आदरणीय हाम्रो मुवा, हाम्रा यसै संस्थाका कानुनी सल्लाहकार आदरणीय अधिवक्ता खलानन्द भण्डारीजीको खलानन्द भण्डारीजी खलानन्द खरालज्यूकी ममतामयी माता मनकुमारी खरेलज्यूबाट हामीलाई रु 10,000 सहयोग प्राप्त भएको छ। उहाँलाई जोरदारले तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तिलोत्तमा वार्ड नम्बर 2 बस्ने आदरणीय व्यक्तित्व कोपिला पौडेलज्यूबाट बिहानदेखि आफू खटेर 2 कार्टुन पानी हामीलाई सौजन्य गर्नुभएको थियो। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जिन्दगी यस्तै हो, मरेर लानु के छ र, बाँचुन्जेल हाँसो मायालो होइन र? मर्दा अर्को दिन दुई दिन भन्छन्। जिन्दगी त यस्तै रहेछ, बाँचुन्जेल राम्रो भन्यो, मरेपछि ए कतिखेर लाने हो, कतिखेर लाने हो, लाने बेला भयो भने लाने, आफैले पनि त्यही भन्छ। गयो मलामा गयो, खोलामा गयो, घाटमा गयो, ए अझै जलेन र हान त हान त बाँसा टुक्राले हान त चाँडो जल्छ कि हेर्नु त, जिन्दगी यही त हो नि, जे गर्ने हो बाँचुन्जेरी गर्ने हो है। मरिलानु के छ र बाँचुन्जेरी हाँसो मायालु है। आफ्नै भने आफन्त पनि मलामा जाने बेला पनि म त जान्नै क्या, भ्याउनै क्या हो, हाँसेर बोलिदिउ माया, यसै गरे रमाइलो कहाँ हुन्छ, हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ र, ए हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ र, हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ, हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ र। काँडै र काटी मैकुलो ल्यायो खेतोला भनेर, ए हाँसेर बोलिदिउ माया, बाग्लुङैदेखि बटौली आयो भेटोला भनेर, ए हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ र, हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ, हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ, हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ र। हाँसेर बोलिदिउ माया, खोलीको ढुङ्गा टपक टिपी चिनौला चौतारे, ए हाँसेर बोलिदेऊ माया, उमेरले होला जेठो र कान्छो मायाले दाउतरे, ए हाँसेर बोलिदेऊ माया, यसै गरे भेट कहिले हुन्छ र, ए हाँसेर बोलिदेऊ माया, यसै गरे भेट कहिले हुन्छ, हाँसेर बोलिदेऊ माया, यसै गरे भेट कहिले हुन्छ र। भयो भेट भए भयो भेट गायो भैलो साह्रै खुसी लाग्यो, ए हाँसेर बोलिदिउ माया, यस्ता हाम्रा अग्रसित भेट हुन पाइयो, ए हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ, हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ, हाँसेर बोलिदिउ माया, यसै गरे भेट कहिले हुन्छ र। धन्यवाद।
धन्यवाद सम्पूर्ण सुक्खा नगरवासी हाम्रा इष्टमित्र सम्पूर्णलाई। हाम्रो आदरणीय कोषाध्यक्ष वीरबहादुर थापा सर कता हुनुहुन्छ, यो दानलाई संरक्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब भने हामी यहाँबाट बिदा हुन लागिरहेका छौँ। आजका हाम्रा यस संस्थाका आदरणीय व्यक्तित्व चाणक्य बहादुर अधिकारी, यस संस्थाका दगातुन्डाँडा रुपन्देही संस्थाका अध्यक्ष हामीमा आज उपस्थित हुनुहुन्छ र आजका कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व घनश्याम खरेलज्यूलाई आफ्नो मन्तव्य सहित यो कार्यक्रम घोषणा समापन भएको घोषणा गरिदिन म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिसकेपछि मात्रै टुक्का दुई चारवटा टुक्का गरी हामी बिदा हुने अध्यक्षको अनुमतिले हजुरहरूले दानलाई आशिष कसरी दिने त्यो दान प्रस्तुत गरिदिनु, त्यो नृत्य प्रस्तुत गरिदिनु हुन म संयोजक आदरणीय बुवा दुर्गाबहादुर बोजूज्यूलाई अनुरोध गर्दछु।